राष्ट्रियगानमा सरिक हुनुभएकोमा यहाँहरू सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यसपछि स्वागत मन्तव्य सहित प्रेस विज्ञप्ति वाचन गरिदिनु हुन समाजका प्रथम उपाध्यक्ष एवं संयोजक सूचना तथा प्रचार प्रसार उपसमिति इन्जिनियर दिनेश भण्डारीज्यूलाई अनुरोध गर्दछु।
हस्, धन्यवाद। नव आदर्श सामुदायिक विकास समाजका सचिव हरिबहादुर थापाज्यू। 28औं वार्षिक उत्सव समारोह लामाचौर तिज महोत्सव एवं लामाचौर कप राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगिताको जानकारी दिने उद्देश्यले आज यस दीप गार्डन रेस्टुरेन्टमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रमका सभाध्यक्ष महोदय, त्यसै गरी पोखरा महोत्सव संरक्षक द्वय पोखरा महानगरपालिका वडा नम्बर 19 का वडा अध्यक्षज्यू, त्यसै गरी वडा नम्बर 16 का वडा अध्यक्षज्यू, संस्थाका निवर्तमान अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरू, नेपाल भलिबल सङ्घका पदाधिकारी सरहरू, त्यसै गरी पत्रकार महासङ्घ कास्कीका अध्यक्षज्यू, त्यसै गरी खेलकुद पत्रकार मञ्चका अध्यक्षज्यू लगायत यहाँ उपस्थित हुनुभएका विभिन्न मिडिया हाउस, सञ्चार गृह, अनलाइन मिडिया, त्यसै गरी पत्र पत्रिका, टेलिभिजन, रेडियोका पत्रकार साथीहरूलाई म नव आदर्श सामुदायिक विकास समाजको प्रथम उपाध्यक्ष एवं 28औं वार्षिक उत्सव लामाचौर तिज महोत्सव तथा लामाचौर कप राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगिताको सञ्चार तथा प्रचार प्रसार उपसमितिको संयोजक दिनेश भण्डारीको तर्फबाट बिहानीको हार्दिक स्वागत गर्न चाहन्छु। अब म कार्यक्रमलाई कति पनि ढिला नगरिकन यस हाम्रो संस्थाको 28औं वार्षिक उत्सव समारोह, त्यसै गरी हामीले विगत 26 वर्षदेखि आयोजना गर्दै आइरहेको लामाचौर तिज महोत्सव, लामाचौर कप राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगिताको यो 26औं संस्करण यही भाद्र 19, 20 र 21 गते लामाचौर स्थित श्री इन्द्र राज्य लक्ष्मी माध्यमिक विद्यालयको प्राङ्गणमा सञ्चालन गर्न गइरहेको यहाँहरूमा जानकारी गराउँदै विगतका वर्षहरूमा यहाँहरूको साथ सहयोगको लागि म हार्दिक आभार व्यक्त गर्दै यस वर्ष पनि यहाँहरूको तर्फबाट पूर्ण सहयोगको मैले अपेक्षा गरेको छु। अबको क्रममा म आफ्नो प्रेस विज्ञप्ति वाचन गर्न गइरहेको छु। म मेरा सहकर्मी साथीहरूलाई, सम्पूर्ण पत्रकार मित्र लगायत उपस्थित महानुभावहरूलाई प्रतिवेदन वितरणको लागि अनुरोध गर्दै निमन्त्रणा पत्र पनि वितरण गरिदिन अनुरोध गर्दै म सम्पूर्ण साथीहरूलाई यो 4 दिन भलिबल 18 गतेबाट सुरु हुनेछ र हाम्रो औपचारिक कार्यक्रम 19 गतेबाट सुरु हुनेछ। यो 4 दिनको लागि चाहिँ यहाँहरूलाई हार्दिक निमन्त्रणा गर्दै विगतका वर्षहरू जस्तै यस वर्ष पनि साथ र सहयोगको मैले अनुरोध आशा गर्दछु। अब म प्रतिवेदन वाचन गर्न गइरहेको छु। प्रेस विज्ञप्ति यस प्रकार रहेको छ। मौलिक संस्कृतिको जगेर्ना गरौँ भन्ने उद्घोषका साथ नव आदर्श सामुदायिक विकास समाज लामाचौर पोखराले संस्थाको 28औं वार्षिक उत्सव समारोह एवं 26औं संस्करणको लामाचौर तिज महोत्सव 2081 को आयोजना गर्न लागिरहेका छौँ। संस्था स्थापना वर्ष 2054 सालदेखि नै निरन्तर रूपमा सञ्चालन गर्दै आएको लामाचौर तिज महोत्सव यस वर्ष महिलाहरूको महान पर्व हरितालिका तीजको पावन अवसरमा यही भाद्र 19, 20 र 21 गते श्री इन्द्र राज्य लक्ष्मी माध्यमिक विद्यालय लामाचौरको प्राङ्गणमा सञ्चालन हुनेछ। अन्तर महिला समूह तीज गीत प्रतियोगितासँगै खेलकुदको छुट्टै ब्रान्ड बनाएको लामाचौर तीज महोत्सवमा 11औं संस्करणको लामाचौर कप राष्ट्रिय महिला भलिबल प्रतियोगिता निरन्तर रहनेछ। त्यसैगरी नेपालका 3 विभागीय टिमसहित 5 team New Diamond Sports Club, सशस्त्र प्रहरी बल APF, Nepal Police Club, Nepal Army Club र न्यू एभरेस्ट भलिबल क्लब बुटोललाई सहभागिताको लागि पत्राचार गरिएको पनि यहाँहरूमा जानकारी गराउन चाहन्छु। यसरी नै विगत 2 वर्ष अगाडिबाट सुरुवात गरिएको तेस्रो संस्करणको लामाचौर कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता अन्तर्गत पनि 3 विभागीय टिमसहित 5 टिम मणिमुकुन्द भलिबल क्लब, सशस्त्र प्रहरी बल APF, Nepal Police Club, Nepal Army Club र गण्डकी प्रदेश भलिबल टिमलाई पत्राचार गरिएको पनि यहाँहरूमा म जानकारी गराउन चाहन्छु। महोत्सवमा अन्तर्विद्यालय स्तरीय लोक नृत्य प्रतियोगिता र लामाचौर लक्ष्मी सुन चाँदी दोकानद्वारा प्याकेज प्रायोजन गरिएको अन्तर महिला समूहगत खुल्ला तीज गीत प्रतियोगिता पनि समावेश रहेका छन्। ख्यातिप्राप्त लोक दोहोरी कलाकारहरू सम्झना भण्डारी, अस्मिता डल्लाकोटी, दुर्गेश थापा, दीपक खड्का, बसन्त विश्वकर्मा, सरस्वती लामिछाने र प्रकाश पराजुली लगायतका कलाकारहरूको विशेष प्रस्तुति रहने यस महोत्सवमा औद्योगिक तथा विभिन्न व्यापारिक स्टलहरू प्रदर्शनमा रहनेछन्। महोत्सवमा समावेश गरिएको प्रतियोगिताहरूको विजेता तथा उपविजेताहरूलाई हामीले निम्न पुरस्कारको व्यवस्थापन गरेको जानकारी गराउँदछु। लामाचौर कप राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगितामा प्रथम पुरस्कार नगदी 1,50,111, द्वितीय पुरस्कार नगदी 1,00,111, तृतीय पुरस्कार नगदी 50,111 र सर्वोत्कृष्ट खेलाडी तथा उत्कृष्ट विधामा आकर्षक पुरस्कारको व्यवस्था गरेका छौँ। त्यसरी नै तीज गीत प्रतियोगितातर्फ प्रथम पुरस्कार नगदी 50,111, द्वितीय पुरस्कार नगदी 30,111, तृतीय पुरस्कार नगदी 20,111 र सान्त्वना पुरस्कार 10,111 साथै सहभागी टिमहरूलाई प्रोत्साहन स्वरूप नगद रु 2,000 व्यवस्थापन गरेका छौँ। अन्तर्विद्यालय स्तरीय लोक नृत्य प्रतियोगिता अन्तर्गत प्रथम पुरस्कार नगद 40,111, द्वितीय पुरस्कार नगद 25,111, तृतीय पुरस्कार नगद 15,111 र सान्त्वना 3 टिमलाई नगद 5,111 साथै उत्कृष्ट वेशभूषालाई 5,111 पुरस्कृत गर्ने व्यवस्थापन गरेका छौँ। महोत्सवको औपचारिक समुद्घाटन तथा लामाचौर कप राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उद्घाटन भाद्र 19 गते हुनेछ भने भाद्र 20 गते दोस्रो दिन लामाचौर कप पुरुष भलिबल प्रतियोगिताको उद्घाटन हुनेछ। साथै अन्तिम दिन भाद्र 21 गते विशेष समारोह सहित समापन समारोह हुने यहाँहरूमा जानकारी गराउँदछु। पहिलो, दोस्रो तथा तेस्रो दिनको लागि प्रमुख अतिथिज्यूहरूलाई पत्राचार पनि भइरहेको बेहोरा म यहाँहरूमा अवगत गराउन चाहन्छु। त्यसै गरी शिक्षा, साहित्य, खेलकुद, युवा उद्यमशीलता जस्ता क्षेत्रमा योगदान पुर्याउनुहुने स्रष्टाहरूलाई वार्षिक रूपमा गरिने सम्मान साथै छात्रवृत्ति कार्यक्रमलाई पनि यस वर्ष हामीले निरन्तरता दिनेछौँ। यस महोत्सव सञ्चालन गर्न लामाचौर कप राष्ट्रिय महिला पुरुष भलिबल प्रतियोगिता सहभागी टिमलाई यातायात खर्च, आवास तथा खाना खर्च आयोजकले व्यवस्थापन गर्नेछ भने महोत्सवलाई पूर्ण रूपमा सम्पन्न गर्न नगद रु 54,88,117 रुपियाँ खर्चको अनुमान गरेका छौँ। महोत्सवबाट खर्च घटाई बाँकी रकम आकस्मिक सेवा तथा तीज महोत्सव सञ्चालन कोष वृद्धि गर्ने लक्ष्य लिएका छौँ। हाल बजारको आर्थिक मन्दीका कारण व्यवसायीको व्यवसाय मारमा छ भने सोही कारण विगत वर्ष जस्तो यस वर्ष हामीले रकम सङ्कलन गर्न अलिक कठिनाई भएको पनि म यहाँहरूमा जानकारी गराउँदै व्यवसायीज्यूहरूले आफ्नो क्षमता अनुसारको हामीलाई जुन सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ उहाँहरूलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी विगत वर्ष चाहिँ यस वर्ष पनि महोत्सवको मुख्य सहयोगीको रूपमा इन्द्रराज्य लक्ष्मी माध्यमिक विद्यालय र बानिया किराना स्टोर्स लामाचौर रहेका छन् भने महोत्सव संरक्षकको रूपमा पोखरा महानगरपालिका 19 नम्बर तथा पोखरा महानगरपालिका 16 नम्बर वडा कार्यालय रहने पनि यहाँहरूमा जानकारी गराउँदै अन्य सहयोगदाता तथा प्रायोजकज्यूहरूसँग समन्वय र सहकार्य भइरहेको कुरा पनि म यहाँहरूमा सहस्र जानकारी गराउँदछु। त्यसै गरी महोत्सव प्रवर्धकको रूपमा नेपाल पर्यटन बोर्ड, राष्ट्रिय खेलकुद परिषद, वैदेशिक रोजगार बोर्ड, पोखरा महानगरपालिकाको कार्यालय र गण्डकी प्रज्ञा प्रतिष्ठान रहनेछ।
पोखरा क्षेत्रका क्रियाशील सञ्चार गृह तथा सञ्चारकर्मीहरूले यस महोत्सवको प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने पनि म यहाँहरूमाझ अवगत गराउँदै महोत्सव सफलताका साथ सम्पन्न गर्न हामीलाई संयोजनकारी भूमिका निर्वाह गरी सहयोग गर्ने नेपाल भलिबल सङ्घ, प्रदेश खेलकुद परिषद गण्डकी प्रदेश, पोखरा प्रज्ञा प्रतिष्ठान र गण्डकी प्रदेश भलिबल सङ्घ पनि रहेको यहाँहरूमा जानकारी गराउन चाहन्छु। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय काठमाडौँ, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय गण्डकी प्रदेश, सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेश विशेष सहयोगीको रूपमा हाम्रो महोत्सवको साथमा रहनुहुनेछ। त्यसै गरी वैदेशिक रोजगार तथा शैक्षिक अध्ययनको सिलसिलामा विभिन्न देशमा पुग्नुभएका हाम्रो क्षेत्रका व्यक्तिहरू, समाजका भगिनी संस्थाहरू नाकोस अस्ट्रेलिया, नव आदर्श अमेरिका, नव आदर्श जापान, नव आदर्श पोर्चुगल लगायत विभिन्न देशसहित अन्य सहयोगीदाताहरूबाट सहयोग रकमका लागि पनि समन्वय भइरहेको कुरा यहाँहरूमा अवगत गराउन चाहन्छु। यस वर्ष हामीलाई मुख्य प्रायोजकको रूपमा फल रस बानिया अर्ग्यानिकले साथ दिएको छ भने मिडिया राइट्सको सम्पूर्ण अधिकार पब्लिक 4K टेलिभिजनले लिई लामाचौर कप भलिबलका सम्पूर्ण खेलहरू प्रत्यक्ष प्रसारण गर्नेछ। प्रत्यक्ष प्रसारण गरे तापनि समाचार सङ्कलनार्थ सम्पूर्ण मिडियाकर्मीहरूले आफूलाई चाहिने सर्ट क्लिपहरू यहाँहरूले लिएर समाचार सङ्कलन गर्न सक्नुहुनेछ भन्ने पनि म यहाँहरूमा जानकारी गराउन चाहन्छु। त्यसै गरी डिजाइन पार्टनरको रूपमा हामीलाई Civic Engineering Consultancy, hotel partner hotel Lagoon र होटल रुद्राक्षले साथ दिएका छन् भने इन्टरनेट पार्टनरको रूपमा ओल्ड लिङ्क कम्युनिकेसन, त्यसै गरी पिउने पानीका लागि टुडेज मिनरल वाटर र एयरलाइन्स पार्टनरको रूपमा बुद्ध एयरले हामीलाई साथ दिनेछ। महिलाहरूको महान पर्व हरितालिका तीजको अवसरमा आयोजना हुने यस महोत्सव स्थलमा हामीले यस वर्ष पनि निशुल्क प्रवेशको व्यवस्था मिलाएका छौँ भने लामाचौर कप राष्ट्रिय पुरुष तथा महिला भलिबल प्रतियोगितामा टिकट व्यवस्थापन गरेको यहाँहरूमा जानकारी गराउन चाहन्छु। महोत्सवको औपचारिक कार्यक्रम भाद्र 19 गतेबाट सञ्चालन गरिने भए तापनि भलिबल प्रतियोगिता खेल भने भाद्र 18, 19, 20 र 21 गते सञ्चालन हुनेछ भने पहिलो दिनका खेलहरू अवलोकनका लागि रु 100, दोस्रो र तेस्रो दिनका खेलहरू अवलोकनका लागि 200 र प्रतियोगिता फाइनल खेलहरू अवलोकन गर्न रु 300 को टिकट शुल्क राख्ने बेहोरा जानकारी गराउँदछौँ। खेल अवलोकन दर्शकहरूका लागि करिब 4000 सिट क्षमताको अस्थायी प्याराफिटको व्यवस्थापन हामीले गरेका छौँ। यस महोत्सव सम्पन्न गर्न यस क्षेत्रका सम्पूर्ण सङ्घ संस्था, क्लब, आमा समूह, विद्यालय, वित्तीय क्षेत्र सहितको सहभागिता रहने गरी संस्थाका अध्यक्ष स्वागत सिंह भण्डारीको अध्यक्षतामा मूल आयोजक समिति गठन गरिएको छ। त्यसै गरी विभिन्न उपसमितिका संयोजकहरूमा खेलकुद व्यवस्थापनमा शङ्कर केसी, त्यसै गरी सूचना तथा सञ्चार म आफै दिनेश भण्डारी, त्यसै गरी अर्थ संयोजकमा बुद्धिबहादुर खत्री छेत्री, महिला परिचालनमा गीता थापा, तीज महोत्सव संरक्षण कोषका संयोजक नवीन भण्डारी, स्वागत सत्कार तथा सांस्कृतिक व्यवस्थापनमा खुसीमान गुरुङ, समन्वय विषय तथा महोत्सव अनुगमनमा मिलन केसीज्यू, त्यसै गरी कार्यालय तथा बजार व्यवस्थापनमा मोहन केसीज्यू, मञ्च व्यवस्थापनमा प्रेम बहादुर गुरुङज्यू, त्यसै गरी ज्येष्ठ नागरिक दिवा हेरचाह केन्द्र साथै खाजा तथा भान्सा व्यवस्थापनमा चन्द्रबहादुर गुरुङ, त्यसै गरी आकस्मिक तथा सरसफाइ व्यवस्थापनमा थिरबहादुर थापा, परियोजनामा गुप्त बहादुर केसी, शिक्षा तथा स्रष्टा सम्मानमा कृष्ण गुरुङ, युवा परिचालन समिति उपसमिति संयोजकमा सचिन केसी, टिकट व्यवस्थापनमा कमल बहादुर थापा र ब्यानर व्यवस्थापनमा राजकुमार पौडेल रहने गरी विभिन्न 16वटा उपसमिति गठन भएका छन् भने संस्थाका मानार्थ सदस्य, यशस्कर सदस्य, संस्थाका संस्थापक अध्यक्ष तथा स्थानीय जनप्रतिनिधि यस महोत्सवको सल्लाहकारको रूपमा रहनुहुनेछ भने सम्पूर्ण सबै पूर्व अध्यक्ष लगायत सम्पूर्ण उपसमितिहरू क्रियाशीलमा लागिरहनु भएको पनि म यहाँहरूमा अवगत गराउन चाहन्छु। आदरणीय सञ्चारकर्मी मित्रहरू, पोखरा आसपासमा हुने विभिन्न मेला महोत्सव भन्दा केही पृथक महोत्सवको रूपमा लामाचौर तीज महोत्सव रहेको यहाँहरूमा सबैमा सर्वविदितै छ। कला संस्कृतिको संरक्षण, प्रतिभा प्रस्फुटन सहित खेलकुदको विकासमा लामाचौर तीज महोत्सवले महत्त्वपूर्ण भूमिका खेलेको आभास हामीले पाएका छौँ। महोत्सव सञ्चालनबाट बचत रकम सामाजिक विकास तथा आकस्मिक सेवा, एम्बुलेन्स शववाहन सञ्चालनमा खर्चेको व्यवहार यहाँहरूमा जानकारी गराउँदछौँ। साथै महोत्सवलाई प्रवर्धन गर्न स्थानीय निकाय, सङ्घ संस्था, व्यापार घराना, साहु महाजनबाट विगतका दिनहरूमा पुर्याउनु भएको योगदान र खेलकुद, खेलकर्मी, खेलाडी तथा सञ्चारकर्मीको सहयोग सहकार्य तथा हामीलाई दिनुभएको प्रेरणा र साथका लागि आभार व्यक्त गर्दै यस वर्ष पनि यहाँहरूको निरन्तरताको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। हस्, धन्यवाद।
धन्यवाद। धन्यवाद प्रथम उपाध्यक्ष दिनेश भण्डारीज्यू। अब यसपछि हरेक वर्ष प्रदान हुँदै आइरहेको सरस्वती आदर्श विद्याश्रमबाट एम्बुलेन्स सहयोगार्थ रु 10,000 यस वर्ष पनि हामीलाई प्राप्त भएको छ। सरस्वती आदर्श विद्याश्रमलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र सो रकम हस्तान्तरण गर्नु हुन समाजका अध्यक्ष स्वागत सिंह भण्डारीज्यू र ग्रहण गरिदिनु हुन आकस्मिक सेवा संयोजक धीरबहादुर थापाज्यूलाई अनुरोध गर्दछु र साथ दिनुहुनको लागि वडा अध्यक्ष द्वय र पूर्व अध्यक्षज्यूहरूलाई अनुरोध गर्दछु। विगत वर्षबाट हामीले पोखरा महानगरपालिकाको संयोजन र पोखरा वडा नम्बर 16 र 19 को संयोजनमा हामीले सहयोगबाट हामीले पोखरा महानगरपालिका वडा नम्बर 16 र 19मा निशुल्क एम्बुलेन्स सेवा सञ्चालन गरिरहेको जानकारी गराउन चाहन्छु। सूचना तथा प्रचार प्रसार संयोजक दिनेश भण्डारीज्यूबाट प्रेस
भ्याइयो। अब नमस्कार, नमस्कार। अभिवादन। के छ हालखबर? ठिकै छ। लाल सलाम भन्न छोडिए होइन,
वाचन भइसकेको छ। यसमा अब हामीले प्रलोभन गर्न चाहन्छौँ र यहाँहरू पत्रकार मित्रहरू प्रतिक्रिया साथ र स्टिकरहरू राख्न सक्नुहुन्छ भन्ने अनुरोध गर्दछु।
त्यो छोड्ने कुरा पनि होइन। लाल सलाम नि भनिन्छ, नमस्कार नि भनिन्छ, जय नेपाल नि भनिन्छ, अब नयाँ नयाँ चिज पनि भनिन्छ। यसलाई अब सहज र स्वीकार गर्नुपर्ने चिज भयो। एउटै चिज समातेर बसिराख्दाखेरि कहिलेकाहीँ अप्ठ्यारो पनि पर्दो रहेछ। हाम्रो पार्टी होइन, स्वतन्त्र बुझाइ भन्नुहोस्। यो पार्टीको बुझाइ त लाल सलामै गर भन्ने छ नि।